प्रभु तपाईहरूसँग होऊन्। सन्त मत्ती अनुसार सुसमाचारबाट लिएको पाठ। अब्राहमका सन्तान, दाउदका सन्तान, यीशु ख्रीष्टको वंशावली। अब्राहमका छोरा इसहाक भए, इसहाकका छोरा याकूब, याकूबका छोराहरू यहूदा र उनका भाइहरू। थामारको गर्भबाट यहूदाका छोराहरू फारेस र जारा, फारेसका छोरा हेस्रोम, हेस्रोमका छोरा आराम, आरामका छोरा अबिनादाब, अबिनादाबका छोरा नहासोन, नहासोनका छोरा सालमोन, राहाबको गर्भबाट सालमोनका छोरा बोआज, रुथको गर्भबाट बोआजका छोरा ओबेद, ओबेदका छोरा यसै, यसैका छोरा राजा दाउद भए। उरियाकी विधवाबाट दाउदका छोरा सुलेमान, सुलेमानका छोरा रहोबोआम, रहोबोआमका छोरा अबिया, अबियाका छोरा आसाप, आसापका छोरा जोसाफात, जोसाफातका छोरा जहोराम, जहोरामका छोरा ओजिया, ओजियाका छोरा जोथाम, जोथामका छोरा आहाज, आहाजका छोरा हिजकिया, हिजकियाका छोरा मनासे, मनासेका छोरा आमन, आमनका छोरा जोसिया। बेबिलोनमा निर्वासित गरिएको समय जोसियाका छोराहरू जेकोनिया र तिनका भाइहरू भए। बेबिलोनको निर्वासनपछि जेकोनियाको छोरा सेल्तिएल, सेल्तिएलका छोरा जेरुबाबेल, जेरुबाबेलका छोरा अबिउद, अबिउदका छोरा एलियाकिम, एलियाकिमका छोरा आजोर, आजोरका छोरा सादोक, सादोकका छोरा आकिम, आकिमका छोरा एलिउद, एलिउदका छोरा अलेआजार, अलेआजारका छोरा मत्थान, मत्थानका छोरा याकुब, याकुबका छोरा भए मरियाका पति जोसेफ। मरियाबाट जन्म भए यीशु जसलाई ख्रिस्ट भनिन्छ। यसरी अब्राहमदेखि दाउदसम्म जम्मा 14 पुस्ता भए अनि दाउददेखि बेबिलोनमा निर्वासित गरिएको समयमा सम्म 14 पुस्ता र बेबिलोनको निर्वासनपछि ख्रिस्टसम्म 14 पुस्ता भए। प्रभुको सुसमाचार। महिमा होस् तपाईलाई हे प्रभु येशू ख्रिस्ट। सम्पूर्णमा ख्रिस्तीय अभिवादन अनि सबैजनालाई जिसुकी बधाई। आज हामी 17 डिसेम्बर 2025 तेस्रो आगमनको बुधबारको दिनमा प्रवेश गरिरहेका छौँ। आजको सुसमाचारमा हामीले विशेष गरेर यीशुको जिनियालोजी अथवा वंशावली, जसलाई हामी भन्छौँ यीशुका सन्तानका ती लिस्टहरू हामीले आजको पवित्र सुसमाचारमा सुन्न पायौँ। अनि यीशुको वंशलाई हेर्दाखेरि जुन अहिले फिलहाल हाम्रो यो समाजमा SIR form लागू भइरहेको छ, भर्ने काम भइरहेको छ, त्यसमा यीशुको डकुमेन्ट हेऱ्यो भने एकदमै सुरक्षित छ। अनि आज हामीले जुन यो यीशुको वंशावलीको बारेमा हामीले सुन्दाखेरि हामीले यो कुराबाट धेरै थाहा पाउँछौँ कि पहिलो चाहिँ हो हाम्रो मुक्तिदाता येशू ख्रिस्टको विशेष गरेर वंशावली, उहाँको शाखा सन्तान चाहिँ एउटा इमेजिनेसन होइन, एउटा दन्त्य कथा होइन, उहाँको साँच्चै नै इतिहास छ, परिवारको इतिहास, वंशको इतिहास छ। अनि दोस्रोमा हेऱ्यौँ भने चाहिँ यहाँनिर विशेष गरेर हामीले पाउँछौँ पहिलो सुरु अब्राहमको नामबाट सुरु भएको छ उहाँको वंश। त्यसको अर्थ हो जहाँ अब्राहमसित हाम्रा प्रभु परमेश्वरले गरेको एउटा बाचा थियो। प्रभु परमेश्वरले अब्राहमलाई गरेको त्यो व्यवस्थामा चाहिँ के छ भनेदेखिलाई म चाहिँ तिम्रो दर सन्तानहरूलाई म आशिष दिनेछु अनि म तिम्रो दर सन्तानहरूलाई, म तिम्रो वंशलाई आकाशको तारा सरह अनगन्ती बनाउनेछु अनि समुद्रको कणको बलुवाहरूको कणहरू जस्तै म अनगन्ती बनाउनेछु भनेर जुन त्यो पुस्ता पुस्ता अगाडि प्रभु परमेश्वरले बनाउनु भएको व्यवस्थालाई चाहिँ आज यो यीशुको वंशावलीद्वारा पूर्ण भएको छ। अनि तेस्रोमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ इब्रानीको 1:1 यसरी लेखिएको छ, परमेश्वर विभिन्न पुस्ताहरूद्वारा बोल्नुभयो, पवित्र जातिहरूद्वारा बोल्नुभयो, प्रवक्ताहरूद्वारा बोल्नुभयो, हाम्रो पुर्खाहरूद्वारा बोल्नुभयो। अनि जब समय पुरा भइसकेको छ त्यति बेला उहाँ आफ्नो पुत्र हाम्रो प्रभु येशू ख्रीष्टद्वारा बोल्नुभएको छ भनेर हामीले इब्रानीको पुस्तकमा अथवा पत्रमा पाउँछौँ। अनि यहाँनिर चाहिँ हामीले प्रभु येशू ख्रीष्टको जन्म चाहिँ अब पूर्ण भएको दिनहरू हामीले स्मरण गरिरहेका छौँ। अनि चौथोमा चाहिँ तपाईँ र हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ यहाँनिर यहुदी जातिको वंशमा यहाँनिर कुनै पनि नर नारीहरूको स्थान सोसाइटीमा, समाजमा, यहुदी समाजमा दिएको छैन। तर आजको सुसमाचारमा त्यो लिस्टहरू हेर्दै जाँदाखेरि त्यहाँनिर जम्मा 5 नारीहरूको नाम सुन्नमा आएको छ।
अनि 5जना नारीहरूको नाम जो चाहिँ एकदमै गैर कानुनी पाराले उहाँहरूले जीवन बिताइरहेको नारीहरूको नाम हामी पाउँछौँ। जस्तै तामारको हामीले नाम सुनेका छौँ, जो चाहिँ आफ्नो ससुरा यहुदासँग षड्यन्त्र रचेर एउटा वेश्या रूपले शारीरिक सम्भोग गरेर आफ्नो पुत्र पेरेत अनि जेरा भन्ने पुत्र उहाँले जन्माएका थिए। अनि त्यो पुत्रबाट यहुदी विशेष गरेर यीशुको वंशावली यहाँनिर अगाडि बढ्दैछन् भनेदेखिलाई हामीले त्यहाँनिर एउटा अर्को नारीको नाम पनि सुनेका छौँ। त्यो नारी चाहिँ हो राहाब। अनि राहाब चाहिँ एउटा कनानी स्त्री, ऊ पनि एउटा व्यभिचारी स्त्री हो। अनि त्यो व्यभिचारी स्त्रीबाट पनि यीशुको वंशावली सुरु भएको छ। अनि हामीले अर्को नारीको नाम सुन्नमा आएका छौँ, त्यो चाहिँ हो रुथ। रुथ पनि यहुदी एउटा स्त्री होइन, यो रुथ एउटा महाबाइट नारी हो, जसले चाहिँ आफ्नी सासू नओमीलाई पछ्याएर इजरायली घरानामा यसरी प्रवेश गरेर उहाँले पनि यीशुको वंशावली यसरी अघि बढाएका छन्। अनि फोर्थमा चाहिँ हामीले सुन्यौँ वाइफ अफ उरिया भनेर सुनेको छौँ, उरियाकी पत्नी, जसलाई चाहिँ हामी बेत्सेबा भनेर चिन्छौँ। उहाँ पनि कसैको पत्नीलाई हाम्रो राजा दाउदले आफ्नो बनाएर सुलेमान जस्तो राजालाई जन्म दिएर यीशुको वंशावली अघि बढाएका छन्। अनि अन्तमा हामीले सुन्नमा आयौँ हाम्रो एकदमै प्यारी आमा माता मरियाको नाम पनि यहाँनिर आएको छ। माता मरियाको सन्तान पनि यसरी कुनै पनि कानुनी तरिकाले होइन, तर विवाहितदेखि बाहिर बसेर पवित्र आत्माको शक्तिद्वारा भनेर त्यहाँनिर परमेश्वरको वचनमा वर्णन गरिएको छ। अनि आज यी नारीहरूको नामले तपाईँ र हामीलाई चाहिँ के सङ्केत दिँदैछ भनेदेखिलाई चाहिँ परमेश्वर आफै पनि, हामी कोही पनि पर्फेक्ट छैनौँ, त्यो इम्पर्फेक्ट जेनेरेसनबाट, त्यो वंशावलीबाट जन्मेर तपाईँ र हामी जस्तालाई पर्फेक्ट बनाउनको लागि उहाँ आउनुभएको छ। उहाँले हामी जस्तो असिद्ध मान्छे, इम्पर्फेक्ट मान्छेलाई सिद्ध बनाउनुको लागि, श्रापलाई आशिष दिनको लागि, असाधारण कुराहरूलाई साधारण बनाउनको लागि, अनि तपाईँ र हामी जस्ता पापी जनहरूलाई सत्कर्मी तुल्याउनका लागि उहाँ यो संसारमा आउनुभयो भन्ने आजको सुसमाचार अनि यो जिनियोलोजीको घटनाबाट हामी थाहा पाइरहेका छौँ। अनि अन्तमा जिनियोलोजीले चाहिँ यीशुको वंशावलीले चाहिँ यसरी दर्शाएको छ कि ख्रीष्ट चाहिँ तपाईँ र हामीलाई बचाउनु हुने प्रभु परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई सिद्ध बनाउनु हुने प्रभु परमेश्वर हुनुहुन्छ। उनै ख्रीष्ट तपाईँ र आज हामीले पाएका छौँ। प्रभु परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। अनि यही वंशावली आज तपाईँ र हामी पनि चुनिएको जाति भएर हामी अघि बढ्दै जाउँ, उहाँको महिमा अनि प्रशंसा गर्दै जाउँ। आमेन।